मार्ने धम्की आयो मलाई। आओस् होइन, म मरेँ भने पनि म मर्छु होला आफ्नो तरिकाले, आफ्नो के अरे काल गतिले मरेँ भने पनि भोलि मेरो छोराछोरीले मेरो बुढीले छोड्दैन नि।
कहाँ छोड्छ त नि, छोड्दै छोड्दैन नि। जे जस्तो भयो नि हेर भाइ, आफ्नो बुढी भने आफ्नो बुढी हो, माफी माग,
कसले चाहिँ मार्छु भनेको हो र भरत दाई?
मिना बानियाको बाउ शिवबहादुर बानियाले मलाई मार्छु भन्ने धम्की आएछ मलाई।
माफी माग। त्यस्तो आउँदैन हे।
यो साँच्चै साँच्चै हो र भने खोइ त रक्सी खाएको
हिजो बेलुकाको
त रक्सी खा अहिले चुप लाएर बस।
तालमा त भने होइन नि।
होइन हो रे,
कुरा आयो, हिजो बेलुकाको कुरा आयो, मलाई मार्छु भनेर धम्की दिएको मलाई। म भोलि मलाई कसैले बाटामा हिँड्दा मार्यो भने पनि उसको नाम लिएर उसको नाम लिन्छु मैले।
ए भरत,
हो नि।
त रक्सी खा चुप लाएर बस त अहिले। त भोलि फोन गर मलाई यहाँ पर्सनलमा।
त्यही त नि के रक्सी खाएर त्यसै बोल्नु भएको हो कि भरत
चुप लाएर बस।
होइन होइन, भरतले रक्सी आएको
दाइ रक्सी खाएर नबोल।
कति भन्नु जति सम्झाए पनि लाग्दैन क्या यसले।
बेलामा झुटो बोल्दैन।
ओए सानो काजी, तिमी तल झर, तिमी तल झर भने, तिमी तल झर, तिमी तल झर।
हजुर दादा।
ला कसले झार्दै सानोकाजी भाइलाई?
भरत चुप लाएर बस। चुप लाएर बस अहिले, चुप लाएर बस, भोलि कुरा गरौँ।
मलाई मिना बानियाको बाउ शिवबहादुर बानियाले मलाई मार्छु भनेर धम्की दिएको छ, ठुलो धम्की दिएको छ मलाई, कसम मलाई। मैले त्यही भएर मैले बुढीलाई फोन गरेको छु, मेरो बुढीले फोन उठाएन।
मलाई मेसेज
यदि म भोलि कहीँ कतै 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 मरेँ भने
सावित्राले यहीँ हेरिरह हो भरत, माफी माग आफ्नो बुढीलाई, यहीँबाट माफी माग।
ल ल ल ल, चुप लाएर बस, मलाई थाहा, यहाँ थाहा छ, मलाई थाहा छ, चुप लाएर बस होइन भरत, चुप लाएर बस। त्यसले म्यासेज पठायो कि फोन गरे?
फोन गरेको वाट्सएप नम्बर छ, त्यसले केस गरेको छ अरे।
म्यासेज
अनि तैँले किन रेकर्ड गरेनस् त?
त्यही भने त नि मैले।
रेकर्ड गरिनँ मैले, गरिनँ, रेकर्ड गरिनँ। उसले मलाई मार्ने धम्की दिएको छ, त राँडीको छोरो को खाते भनेर मलाई यतिसम्म धम्की दिएको छ, मलाई मात्र थाहा छ कि हिजो बेलुका यति नै खरे हो।
तपाईँलाई त्यो फोन गरेको टाइम चाहिँ स्क्रिनसट गरेर राख्नु न भरतजी, फोन गरेको स्क्रिनसट गरेर राख्नु टाइम।
यसो भन्नुपर्छ नि त, त को हो भन्दाखेरि तेरो छोरीको बुढा हो भन्नु पर्दैन त, तैँले भन्न सकिनस्?
अनि
भनिनँ मैले भनिनँ। मलाई ठुलो धम्की दिएको छ होइन, त राँडीको छोरो खाते, तँलाई मैले कहाँ सिध्याउँछु, खाल्टामा हाल्छु भनेर भनेको छ। यदि भोलि म दायाँ बायाँ कतै कता मरेँ भनेदेखि शिवबहादुर बानिया हो उसको बाउको नाम।
शिवबहादुर बानी होइन, मिना बानियालाई समात्छु म, चुप लाएर बस् त।
मलाई यतिसम्म धम्की दिएको छ मलाई होइन, यतिसम्म धम्की दिएको छ मलाई मात्र थाहा छ क्या, यतिसम्म धम्कीको मलाई यतिसम्म दिएको छ होइन।
मलाई थाहा क्या, चुप लाएर बस होइन। अब फेरि फोन गऱ्यो भने रेकर्ड गरेर राख। आज तँलाई यो हालत पुर्याउने को हो मलाई सबै थाहा छ। यहाँ भोलि म किन लाइभमा भनौँ किन भनेर म यहाँ चुपचाप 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 आज दिनसम्म म चुपचाप बसेको छु भरत।
हामीले लाइभमा नभनेको मात्रै भाइ होइन, हामीलाई सबै कुरा थाहा छ कि, किनभने डराउनु
सबै कुरा थाहा छ। मैले रितिकालाई पनि सबै कुरा भनेको छु, चुप लाएर बस त, भोलि चुप लागेर बस त, केही नबोल।
हो।
मलाई के अरे यहाँ सुन्नु न, मैले कसैलाई केही पनि भनेको छैन मलाई होइन, मैले लाइभमा के अरे
मलाई थाहा त कस्तो छस् के छस् भनेर, त अस्तितिर भागुन्जेल कहाँ बसिस्, त कोसँग बसिस्, त्यो कुराहरू मलाई सबै थाहा। मलाई भिडियोसम्म आउँदा पनि म चुपचाप बसेको मान्छे मै हो। त कहाँ बसिस्, कोसँग बसिस्, मिना बानियासँग कति दिन बसिस्,
म यहाँ सुन्नु, म हिजो अस्ति भाग, यहाँ सुन्नु, म हिजो अस्ति भागेर पनि कहीँ गएन, म हेटौँडा गएँ, हेटौँडाबाट म काठमाडौँमा छु, काठमाडौँमै बसेको छु।
त्यही त काठमाडौँमा छस् त, मिना बानियासँग कति दिन बसिस्, कुन कोठामा बसिस्, कुन ठाउँमा बसिस्, मलाई थाहा छ के। भिडियोसहित आउँदा पनि म चुपचाप नथाहा
त्यही भने
तर यहाँ सुन्नु, नै मिना बानियासँग म कुनै पनि कोठामा रहेछु भनेदेखि त्यो दिन मलाई झुन्ड्याएर मार्नु ल।
पाएर बसे जस्तो गर्ने मै हो।
मिना बानियासँग म यदि बसेको रहेछ भने मलाई झुन्ड्याएर मार्नु ल।
चुप लाएर बस, तँलाई केही हुँदैन।
त्यसरी भन्नु मिल्दैन, तँलाई कसैले केही गर्न सक्दैन भाइ, धम्की दिएको हो, आफूले खुदकुसी नगर्नु,
चुप लाएर बस त, केही हुँदैन तँलाई। सक्दैन म छु तँलाई, तेरो तैँले जस्तो सुकै जे भने पनि म तेरो साथमा छु। चुप लागेर बस, तँलाई केही गर्न सक्दैन कसैले, चुप लाएर बस।
हामी छौँ साथमा। बरु जे हुनु भइहाल्यो बुढी, मलाई माफी दे भन्, सावित्रासँग माफी माग।
अँ अँ
ए 418 जनाले हेऱ्यान्, जे जस्तो भयो नि तैँले आँगन पोलेर लिएर आएको श्रीमती हो भाइ, माफी माग्दैमा त सानो हुँदैनस्, माफी माग बाबु।
होइन, म सावित्राईसँग बस पनि भन्दिनँ क्या, म सावित्राईसँग बस पनि भन्दिनँ।
होइन होइन, त्यो कुरा
मिनी भन्दैन, मैले भन्दिनँ।
तँलाई जे इच्छा लाग्छ त्यही गर।
यहाँ सुन्नु, सावित्रासँग बस्ने कुरा होइन, त्यो पनि मेरो बुढी हो होइन, त्यो बसौँ नबसौँ भनेको यो यसमा भन्न मिल्दैन। तर मलाई मार्ने धम्की आएछ, मलाई मार्छु, तँलाई
हो हो,
हो,
मार्छु, तँलाई मार्छु भनेको छ मलाई।
किन मार्ने धम्की दिन्छ त्यसले?
क्या किन मार्ने धम्की दिने हो? हाम्रो भनाइ नि यही हो। भोलि पक्लका हानेर मारेको उसको छोरी पोखरा बोलाउने।
तैँले के गरेछस् र मार्नलाई? तैँले मान्छे मार्नलाई के गरेछस् भन्न?
ए सावित्रा सुन्न यहाँ, उसको छोरी पोखरा बोलाउने अनि त्यहाँबाट बाउको मार्ने धम्की दिने।
तँलाई पैसा हालिहाली पोखरा बोलाएको हो कि होइन? मसँग सिसी क्यामेरा फोटोसहित मसँग छ क्या, मैले आजसम्म कसैलाई लिक गरेको चुप्प लाएर बस्छ।
नै नै म पोखरा, नै म पोखरा गएको छैन, त्यो चाहिँ होइन, क्लियर कुरा गर्नुपर्छ। पोखरा गएको छैन म, पोखरा गएको छैन म। यहाँ सुन्नु होइन,
चुप लाएर बस्न। तँलाई कति के गरे तेरो फोनको रेकर्ड धरी सबै मसँग छ क्या। मैले लाइफमा किन बेजेत गर्नु, किन छोरी मान्छेलाई त बेजेत हुनु, कि तँलाई के के कुरा भनेको छ मलाई सबै कुरा थाहा छ। तँ चुप लाएर बस्न अहिले, तँ चुप लाएर बस्न, तँलाई किन त बोल्नु पर्यो?
होइन, मैले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले कसैको लागि म पोखरा गएको पनि छैन, म कहीँ पनि गएको छैन। तर हिजो मलाई मार्ने धम्की आएछ, मलाई मार्छु, तँलाई भेट्यो भने मार्छु भनेर मलाई भनेको कि, मलाई मार्छु भने।
त्यसको छोरीलाई मारौँ न, किन दस दुनियाँको घर बिगारेर हिँड्ने त्यसको छोरी किन तँलाई मार्ने? त्यो जे पाए त्यही बोल्ने त्यसको छोरी।
हो नि,
मेरो जिन्दगी बिगारेको छ नि, मेरो जिन्दगी बिगारेको छ कि, मेरो लाइफ बिगारेको छ कि।
कसले बिगारे मलाई थाहा क्या भरत, तँ चुप लागेर बस अहिले, रक्सी खाछस्, भोलि मलाई मेरो पर्सनल नम्बरमा फोन गरेर चुप लागेर बस्छ अहिले।
मैले नै मैले रक्सी नै खाएको छैन, मैले केही पनि गरेको छैन, मेरो जिन्दगी बिगारेको छ। मैले रक्सी नै खाएन, मैले केही पनि खाएन। म बिहानदेखि तनावमा छु, मैले बिहानदेखि म यति तनावमा छु, मलाई मात्र थाहा कि मलाई मार्छु भनेर।
टेन्सन नगर भाइ, कसैले मार्छु भन्दैमा मारिँदैन, टेन्सन नगर, हामी छौँ होइन। कसैले मार्छु भन्दा आफूले होइन जे जस्तो भए पनि सावित्रासँग चाहिँ माफी मागेर बस्ने नबस्ने तिमीहरूको निर्णय हो, गलत तैँले गरेको छस् हिजोको दिन, त्यही भएर।
गल्ती गरेको हो, मैले गल्ती गरेको हो, मैले गल्ती गरेको हो। तर म सावित्रालाई पनि बुढी भनेर बोलाउँदा म ढोग्न सक्दिनँ होइन, म सक्दिनँ दिदी। तर मेरो जिन्दगीमा नि, मेरो जिन्दगीमा यतिसम्म गेम भयो, मैले यति सोचेको पनि थिएन मैले दिदी, प्लिज यार, मैले यतिसम्म सोचेको पनि थिएन मैले यार।
ए त्यो पनि टेन्सन नगर भाइ, अब जे हुनु भइहाल्यो होइन, मार्छु भनेर भन्दैमा कसैले मार्न सक्दैन हो।
भन्नुहोस् भरतजी, तपाईँले ढोक्न सक्दैन चाहिँ नभन्नुहोस्। तपाईँको श्रीमती हो, तपाईँको दुईवटा बच्चाको आमा हो उनी पनि होइन।
हिजोको श्रीमती हो भाइ, त्यसो नभन। भोलि तँलाई सुन्न, तँलाई अहिले कसैले ल पक्लका हानेर मारिदेला, त आफै खुदकुसी गर्ला छैन।
तर अहिले चाहिँ तपाईँ यो लाइफमा चुप लाग्नु, रितिका दिदीहरूसँग त्यो उहरूसँग रूपाहरूसँग गएर सेपरेट कुरा गर्नु।
मलाई मार्छु, तँलाई 2-3 दिन 5 दिनभित्र मार्छु भनेको मलाई।
छे, त्यस्तो त्यो धम्कीले को डराउनु।
तपाईँलाई त्यो फोन गरेको जुन वाट्सएपको नम्बर छ नि त्यसलाई स्क्रिनसट गरेर राख्नु, कति बजे फोन गरेको
नम्बर।
नम्बर छ, नम्बर छ, मसँग नम्बर छ,
के गरेको छ त्यो स्क्रिनसट गरेर राख्नु।
ओइ अनि हिजोका दिन त तँलाई ज्वाइँ ज्वाइँ भन्थ्यो त भाइ।
नम्बर छ।
नम्बर छ कि स्क्रिनसट गरेर राख्नु कि स्क्रिनसट गरेर राख्नु
भरत, ज्वाइँ भन्ने मान्छेले तँलाई मार्छु चाहिँ कहाँ कसरी भयो त के?
के अरे दिदी?
ज्वाइँ त भनेको छैन फेरि दिदी पनि ज्वाइँ, यहाँ सुन्नु, ज्वाइँ के पनि भनेको छैन। उसले मलाई हिजो बेलुका उसले मलाई फोन गरेर के भन्यो, त कहाँ छस् भने म काठमाडौँ छु भन्यो। कहाँ छस् भने म रुममा छु भन्दा नि तँलाई पक्का खाएको थिएँ, तँलाई मार्छु याद गर भनेर मलाई धम्की दिएको छ क्या, धम्की दिएको छ क्या मलाई।
त्यही भने। सबैले मिना र भरतको खेल हो यो भने त ओइ के हो खेल हो तिमीहरूको?
मलाई थाहा छैन दिदी, मलाई केही पनि थाहा छैन होइन। मलाई यतिसम्म धम्की दिएको छ, मलाई मात्र थाहा छ होइन, मलाई मात्र थाहा छ। मलाई धम्की दिएको छ, तँलाई मार्छु, त कहाँ छस् भने मैले के भने, ल ठिक छ मलाई मार्छ भने म भोलि फ्लाइटमा आउँछु, पोखरा आउँछु, ल म त्यही मलाई मार भनेर मैले यति चाहिँ भनेको छु फेरि।
यदि मिना र भरतजीको मिलेको कुरा हो भनेपछि
किन जाने पोखरा हो त, किन जाने पोखरा?
ओए ए रितिका दिदी सुन्नुहोस् त, के अरे यदि मिना र भरतजीको मिलेमतो कुरा हो भनेपछि प्लिज भरतजीलाई युज नगर्नुहोस् यार, उसको पनि फ्यामिली छ,
हो नि हो,
कसैले पनि युज नगर्नुहोस् भरतजीलाई,
नगर्दिया हो भाइ बिचरा, उसको जिन्दगी छ, उसको छोराछोरी छ, जे जस्तो भए पनि आफ्नो जागिर थियो, अहिले सबै गुमाएर बसेको छ, अहिले हातमा पैसा छैन।
धेरै दुःख पाइसक्यो उसले, युज नगरिदेऊ, अब आफ्नो गरी खाऊ।
रितिका दिदी
गाली खुवाएको भन न ल।
मलाई यहाँ सुन, मलाई केही पनि थाहा छैन।
अँ
ए के अरे यमराज, यहाँ सुन प्लिज, यहाँ सुन यमराज, यहाँ मेरो कुरा सुन न, मेरो कुरा सुन, मेरो कुरा सुन पहिला।
अनि केही पनि भन्नु न, भन्नु भन्नु
अनि हिजो यहाँ सुन, मलाई केही पनि थाहा छैन, म हिजो जाँड खाएको थिएँ, त्यसको लागि सरी ल भयो भयो, सरी पाइन्छ पाइँदैन
दाइ। दाइ सुन्नु न दाइ, त्यो पाइन्छ होइन, यहाँ सुन्नु न, मैले तपाईँलाई अरे दाइ यार यहाँ सुन्नु, यहाँ सुन्नु है, सरी किन पाइँदैन, पाइन्छ त, तर त्यसरी खाए भन्दैमा मान्छेलाई गाली खुवाउनु चाहिँ पाएन क्या दाइ।
होइन, सरी पाइन्छ पाइँदैन त्यति मात्रै भन्नु न।
हामीले पनि खाइन्छ कि दुनियाँलाई गाली खुवाउँदै बस्नु दाइ।
होइन, म आफै सुतेर आफै लाइभ इन गरेको।
ल भन् त ल दिदी, रक्सी खाएर माते भन्दैमा त्यसो गाली खुवाउने त्यो राम्रो
यमराज।
बाबा मैले नि सुन्थेँ, छोडिदिनु यो यसलाई।
बानी होइन क्या।
रितिका दिदी एकछिन लाइभ इन गरेर एकचोटि।
छोडिदिनु त भाइ, छोडिदेऊ कान्छा, छोडिदेऊ। अब यहाँ कुरै अर्को भइरह, किनभने भरतलाई मार्ने धम्की आयो भनेर भइरह, छोडिदेऊ अहिलेलाई।
अब सरी पनि माग्यो नि त उसले।
ए
छोडिदिनु।
तान्नु आओ आओ राम्रो आओ यस्तो क्या भरत दाइ सुन्नु है, आओ आओ बरु।
यो होइन, यो रितिका यमराज भाइ भयो छोडिदेऊ नबोल, यो रक्सी खाछ मेरो भाइ, यो भरते यो रक्सी खा अहिले छोड्दै मलाई ऊ भोलि यसले फोन गर्छ।
हजुर
यो सबै मिना बानियाको नाटक हो कि, यो मिना बानियाले पठाएको यसलाई।
कहाँ लु रितिका दिदी लाइभ गरेर आउनु त तपाईँ यहाँ फेरि यहाँ यार।
इन गर्नु यो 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 मिना बानियाको नाटक हो। यसलाई पक तँलाई साला त दुनियाँको घर बिगारेर नपुगेर भरते घर
ल दिदी ल म गएको दिदी है, तपाईँहरू कुरो गर्नु
ल ल बाबु,
बिगारिस्,
म गएको ल। रितिका दिदी ल बाई
ल ल ल भाइ ल।
तँलाई पानी मुनि गयो भने मैले छोड्दिनँ यो कुरा, लेखेर राख खातिनी।
ल ल देविका बहिनी।
यसलाई छोड्ने नि होइन, म त यसलाई छोड्दै छोड्दिनँ, म चाहिँ छोड्दिनँ।
होइन यो राणी कति चम्क्यो कि यो राणी किन चम्केको यो यति सरी?
खोइ यहाँको भित्र जाने।
खै यसलाई के रसले गराले घेरेछ तँलाई?
अहिले यसो भन, अब पक्राउ पुर्जी जारी भयो, अब त मिल्न जा, मिला जस्तो गरिदिन धुन जा।
होइन होइन, मिनाले यो भरतेले युज गरेको हो।
ए आफूले सकिने त्यही भएर अरूलाई त्यहाँ युज गरिरहेको छ कि आफूले सकिने।
अब म कहाँ छोड्छु यसलाई, छोड्दै छोड्दिनँ यो भरतेलाई युज गरेको हो के।
हो युज गरे हो भाइ, युज नहो है बाबु, युज नहो।
अहिले यो अनेक थरी नाटक गर्छस् त कहाँ छस्? तँलाई फेरि मैले तेरो त 3 पुस्ते छ मसँग, तेरा कति कर्तुत मसँग छ, मसँग बाहेक कोहीसँग छैन, बुझिस्?
सानो मम्मी, सानो मम्मी हो यसले, सानो मम्मी चुप लाग्नु भन्नु न, त्यस्तो नभन्नु न सानो मम्मी हो।
त याद गरिराख।
ए छोडिदिनु यो कुरा, यो कुरा नगरौँ। के अरे यो अहिले यो नाटक गरी कि अब जेल जान्छु भनेर नाटक गरेँ कि मेरै केसमा के जेल हाल्छु, अरू कुरा छोडिदिनु न, छोड्दैन नाटक हो।
नाटक गरे हो भने यो सबै नाटक हो, छोड्दे। म चाहिँ
ओ रितिका दिदी एकछिन कलमा आउनु, आउनु सबैजना कलमा आउनु, छोडिदिनु।
ल
यस्तो लाइभमा लिनु हुँदैन क्या रोक्सियाको मान्छेलाई, छोडिदिनु, लाइभमा आउनु, यता आउनु।
ल ल भाइ टेन्सन नगर है, अब हामी लाइभ इन्ड गर्छौँ, टेन्सन नगर बाबु, जे हुनु भयो छोडिदे।
हुन्छ।
बुझिस् नि भाइ, मैले त फलो गरेको छु, फलो ब्याक they अनि कुरा गरौँला, म कुरा गर्छु तँसँग है पर्सनल।
ल हुन्छ।
ल भाइ।